भन्ने पढ्नु होला। राम्रो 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 पाएको छौँ। जस उहाँहरूको फिडब्याक हामीले पोजिटिभ फिडब्याक पाएको छौँ। एज
त्यो अझ पनि दुई तिनवटा यो स्वतन्त्रहरू बसेर अझ पनि कम्प्रोमाइज गरे राम्रो हुन्छ, कोसिस गर्नुहोस् भन्ने हाम्रो कुरो।
उहाँको विजय पक्कै हुने नै छ र हुनु पनि पर्छ, किनभने हाम्रो देशमा चाहिँ पार्टी जितेर नै जनता हारिरहने यो परिपाटी जुन छ त्यसको अन्त्यका लागि भए पनि हामीले उहाँलाई जिताउनु नै पर्छ।
किर्तिपुरमा चाहिँ राजमान मानवलाई धरान उपमहानगरपालिकाबाट चाहिँ मेयर हर्क साम्पाङ सघाउन आउनुभएको छ, यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
हजुर, एकदम एकदम उहाँ धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङ अर्थात् यो देशको श्रमका पिता भनौँ, उहाँ जतिको मान्छेले, उहाँ जतिको व्यक्तिले चाहिँ उहाँले समर्थन गर्नु भइसकेपछि त उहाँ पक्कै पनि निष्ठावान एकदम कर्मठ हुनुहुन्छ होला।
हामी चाहिँ अहिले यो सवार भन्ने स्थानमा छौँ। हामी चाहिँ यो मेयर साम्पाङ भनौँ होइन, एउटा स्वतन्त्र अभियानमा हामी लागि परेको छौँ।
भन्ने पढ्नु होला होइन, यो चाहिँ पढ्नु।
ल त्यति बेला
अनि सुन्नुहोस् त, यो चाहिँ हाम्रो चिन्ह चाहिँ तपाईँको के छ भन्दाखेरि तपाईँको केटाकेटीको चिन्ह छ होइन। तपाईँहरूले भोटिङ राइट्स पाउनु भएको छ। तपाईँले चाहिँ सेकेन्ड लास्टमा यो जेब्रा भन्ने यता नजिक चाहिँ त्यहाँ चाहिँ स्ट्याम्प लगाइदिनु होला, बिचमा केन्द्रीय भागमा स्ट्याम्प लाउनु होला है त।
ल यसरी
साँच्चीकै इमान्दार हुनुहुन्छ। हस् त, हस् त, हस् त। हजुर, कार्यक्रम हाम्रो यहाँ नजिकै होला, कार्यक्रम स्थल हामीलाई पनि थाहा छैन, हामी आइरहेछौँ।
सर कस्तो छ यो राजमान मानवको माहौल?
माहौल तपाईँको हिजोबाट हामी निरन्तर लागिरहेका छौँ।
हजुर
अब हामीले यसो माहौल बुझ्दाखेरि राम्रो छ, एकदमै राम्रो छ। र सम्पूर्ण किर्तिपुरवासीहरूलाई हामी के भन्न चाहन्छौँ भने यसपटक एकचोटि सोचेर विचार गरेर उहाँलाई भोट दिनु होला। उहाँ एकदमै एकदम इमान्दार र जेन्युन मान्छे हुनुहुन्छ। विगत तपाईँको 15-20 वर्ष अगाडिदेखि चाहिँ निरन्तर सरसफाइ अभियानमा पनि लागिरहनु भएको छ। हुन त तपाईँको 11वटा चाहिँ क्यान्डिडेटहरू चाहिँ नोमिनेट भएको छ तपाईँको होइन, त्यो भित्र पनि तपाईँको एकदम best, one of the best चाहिँ राजमान मानव महर्जन नै हुनुहुन्छ है हजुर।
ओ मानव,
किनभने अर्को त दलमा आबद्ध हुनुभएको छ होइन, आबद्ध भएर उहाँहरूले टिकट पाएन के पाएन, अब त्यसरी चाहिँ उहाँ स्वतन्त्रबाट चाहिँ त्यो हुनुभएको छ, नोमिनेट भएर चाहिँ चुनाव लड्न खोज्नु भएको छ। तपाईँहरूले पटक चाहिँ सोच विचार गर्नुहोस्।
पक्कै पनि जस्तो तपाईँहरूले यति बेला यो चुनाव प्रचार प्रसार गरिराख्दाखेरि होइन कस्तो पाउनुहुन्छ कीर्तिपुरवासीहरूको हुन्छ नि सल्लाह सुझावहरू चाहिँ?
हजुर सर, हामीले राम्रो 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 पाएको छौँ। जस उहाँहरूको फिडब्याक हामीले पोजिटिभ फिडब्याक पाएको छौँ। एज अ हिजो र आजको जस्तै एउटा जुन एउटा फिडब्याक पायो, त्यो फिडब्याक अनुसार चाहिँ उहाँहरूलाई चाहिँ होइन, उहाँहरूको मत अधिकार प्रयोग गरेर चाहिँ भोट गरिदिनु हुन आग्रह गर्दछौँ हामी।
पक्कै पनि।
हजुर,
हस् हस्, हजुरको शुभ नाम?
म सुरेश घिसिङ। हजुर हजुर, म दोलाखाबाट।
सुरेन घिसिङ, कहाँबाट? दोलखाबाट हो।
हजुर,
हेर्नुहोस् है, दोलखाबाट चाहिँ नि हाम्रो सुरेश सर राजमान महर्जन मानवलाई चाहिँ सघाउनको लागि यति बेला आउनु भएको छ र उहाँको भनाइअनुसार निकै नै उहाँको पक्षमा राम्रो छ भन्ने खालको छ है। र पक्कै पनि उहाँलाई यो पालि कीर्तिपुरवासीहरूले अवसर दिनु नै हुनेछ, जिताउनु हुने नै छ। हामी यो कुन ठाउँमा आइपुग्यौँ अहिले सर हामी?
यो ठ्याक्कै रिसेन्टली चाहिँ थाहा भएन तपाईँको है, यो ठाउँ चाहिँ तपाईँको होइन ठ्याक्कै चाहिँ।
पक्कै पनि, पक्कै पनि। ल सर, जसरी अहिले प्रचार प्रसारमा हिँडिराख्नु भएको छ होइन, राजमान मानवको पक्षमा कस्तो छ अलिकति बताइदिनुहोस् न।
हजुर, भन्नुहोस्। उहाँको यो माहौल चाहिँ एकदम राम्रो छ, उहाँको विजय पक्कै हुने नै छ र हुनु पनि पर्छ, किनभने हाम्रो देशमा चाहिँ पार्टी जितेर नै जनता हारिरहने यो परिपाटी जुन छ त्यसको अन्त्यका लागि भए पनि हामीले उहाँलाई जिताउनु नै पर्छ भनेर म किर्तिपुरवासीका तमाम आमा बाबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई उहाँलाई यो सानो नानी बाबुको चिनोको मतदानमा चाहिँ मतदान गरेर उहाँलाई विजय गराउन म हार्दिक अनुरोध सहित अपिल पनि गर्छु।
हजुर पक्कै पनि। हजुर हजुर अब स्वतन्त्रलाई नै जिताउनु पर्ने चाहिँ खास चाहिँ त्यो के होला त्यस्तो?
स्वतन्त्र भनेको चाहिँ तपाईँको स्वतन्त्र भन्ने बित्तिकै एउटा स्वतन्त्र विचार हो। त्यो विचारमा चाहिँ आफूले आफ्नो एजेन्डा मुद्दाहरू चाहिँ सहज ढङ्गबाट चाहिँ आफ्नो सही निर्णय गर्न सक्ने सहज भएको हुँदाखेरि हामीले स्वतन्त्र नै जिताउनुपर्छ, जित्नुपर्छ भन्ने हो।
पक्कै पनि।
त्यसो छ।
अब देश नै स्वतन्त्रमय बन्यो भनेदेखि होइन कस्तो होला यसो तपाईँले आफूले अनुभव गरेको अथवा सोच कल्पना गरिराखेको त्यो कस्तो होला?
हजुर, त्यही त तपाईँले देशमै स्वतन्त्र रह्यो भने, हामी आम नेपाली नागरिक स्वतन्त्र रह्यो भने यो जुन तपाईँको पार्टीको झन्डा बोक्नु भनेको पार्टीको दासत्व स्वीकार्नु हो होइन। स्वतन्त्र भयो भने आफ्नो यो मत अधिकार चाहिँ हामीले चाहिँ आफ्नो शासन गर्ने अर्थात् आफ्नो सेवकले चुन्न सक्ने यो भनौँ न लोकतन्त्रको पक्ष हो। त्यस कारणले गर्दा सबै नागरिकहरू स्वतन्त्र हुनुपर्छ, हुन जरुरी छ भन्छु।
अब किर्तिपुरमा चाहिँ राजमान मानवलाई धरान उपमहानगरपालिकाबाट चाहिँ मेयर हर्क साम्पाङ सघाउन आउनुभएको छ, यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
हजुर, एकदम एकदम उहाँ धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङ अर्थात् यो देशको श्रमका पिता भनौँ, उहाँ जतिको मान्छेले, उहाँ जतिको व्यक्तिले चाहिँ उहाँले समर्थन गर्नु भइसकेपछि त उहाँ पक्कै पनि निष्ठावान एकदम कर्मठ हुनुहुन्छ होला।
हजुर हजुर हजुर
उहाँलाई जिताउनको लागि म फेरि पुनः हार्दिक अपिल गर्छु हाम्रो किर्तिपुरवासीका मतदाताज्यूहरूलाई।
हजुर हजुर। कस्तो लाग्छ हर्क साम्पाङ तपाईँलाई? अब चर्चा परिचर्चा निकै नै राम्रो छ उहाँको होइन?
यसो छ, हर्क साम्पाङ यो देशमा लगभग तपाईँको उहाँ जस्तो मान्छे भनौँ न अहिलेको यो विगतदेखि अहिले वर्तमानसम्म उहाँ जतिको नेता हामीले देख्न सकेनौँ, देख्न सायद भोलिको दिनमा पनि पाउँदैनौँ होला।
हजुर
उहाँको जुन विचार छ, उहाँलाई उहाँको विचारमा हामी हिँड्न सकेन भने पक्कै पनि देश बन्नलाई गाह्रो छ।
हजुर
त्यसो भएको हुँदाखेरि उहाँको विचारमा तमाम हामी युवाहरू, सचेत युवाहरू सबै उहाँको विचारमा हिँड्नुपर्छ भन्छु म।
हजुर।
उहाँलाई हिँड्नका लागि पनि सबैले आह्वान गर्छु।
ओके भने आज हर्क साम्पाङले गर्न सक्ने, बालेन शाहले गर्न सक्ने होइन, गोपी हमालले गर्न सक्ने, इमान्दारी मान्छे त एउटै हो नि होइन, किनभने मन त्यही नै हुन्छ होइन, त्यो एउटा कमान हुन्छ होइन।
हजुर, हो।
किन उहाँहरूले गर्न सक्ने, अरूले चाहिँ पार्टीले गर्न नसक्ने हुन्छ नि?
अघि नै भनिसकेँ हजुरको कुनै पनि एउटा निर्णय गर्नु पर्दाखेरि तपाईँको पार्टीको चाहिँ गलत कार्यले पनि अब माथिबाट त हुइप जारी गरेर त तपाईँको रोकिदिने, राम्रो काम गर्दा पनि रोकिदिने, जुन स्वतन्त्र भइसकेपछि त अघि मैले हजुरले अघि पनि भनिसकेँ, जुन आफ्नो राम्रो निर्णय हो भने आफूले नै सत ढङ्गबाट निर्णय गर्न सकिन्छ।
हो।
त्यस कारणले गर्दा स्वतन्त्रमा चाहिँ एकदम जिताउनुपर्छ भन्छु म।
किर्तिपुरवासीलाई के भन्न चाहनुहुन्छ?
किर्तिपुरवासीलाई, तमाम किर्तिपुरवासीलाई यही स्वतन्त्र उम्मेदवार राजमान मानवज्यूलाई चाहिँ मतदान गरेर विजय गराउनको लागि हार्दिक अनुरोध गर्छु।
हजुरको शुभ नाम?
म सुभाष घिसिङ, म रामेछापबाट।
रामेछापबाट।
हजुर, हस् हस् हस्, धन्यवाद।
ल हस्, thank you so much. Finally हामी कुन ठाउँ हो, म पनि पहिलोचोटि आएको कारणले गर्दाखेरि यहाँको लोकेसन एक्चुअल मसँग जानकारी छैन। हामी यस्तो एउटा अमुक ठाउँमा आइपुगेका छौँ होइन, यस्तो ठाउँमा आइपुगेका छौँ। रात परेको छ झमक्कै, भोट माग्ने काम निरन्तर भइ नै राखेको छ। तपाईँहरूलाई थाहै छ किर्तिपुरमा उपनिर्वाचन हुँदैछ, त्यसको लागि चाहिँ नि धरानबाट मेयर हर्क साम्पाङ किर्तिपुरका स्वतन्त्र उम्मेद्वार राजमान मानवलाई सघाउनको लागि आउनुभएको छ। हामी निरन्तर भोट हाल्ने पक्षमा, केटाकेटीमा हाल्नुहोस् भन्ने पक्षमा यति बेला प्रचार प्रसार गरिराखेका छौँ भने भर्खरै अहिले रामेछापबाट पनि उहाँलाई सघाउनको लागि आउनुभएको रहेछ। किन यति धेरै चाहना इच्छा किर्तिपुरमा स्वतन्त्र उम्मेदवारले जिताउनुपर्छ भनेर भनिराख्नु भएको छ भन्ने कुरा तपाईँहरूले बुझिसक्नु भएको छ। उहाँले प्रष्टैसँग भनिसक्नु भएको छ।
आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, स्वतन्त्र मेयरका उम्मेद्वार प्रसिद्ध समाजसेवी राजमान मानवलाई छोराछोरी चिन्हमा मतदान गरी अत्यधिक मतले विजयी गराउँ। स्वतन्त्र उम्मेद्वार जनताको उम्मेद्वार, नेपाल स्वतन्त्र नागरिक सञ्जाल। निमन्त्रणा, निमन्त्रणा, निमन्त्रणा। आदरणीय किर्तिपुरवासी न्यायप्रेमी जनसमुदायहरू, किर्तिपुरवासीका साझा स्वतन्त्र मेयरका उम्मेद्वार प्रसिद्ध व्यक्तित्व सरसफाई अभियन्ता राजमान मानवलाई विजयी गराउनको लागि बृहत आमसभा आज आइतबार बेलुकी 5 बजे किर्तिपुर नहगाउँमा हुने एवं उक्त बृहत आमसभामा धरान उपमहानगरपालिकाका लोकप्रिय मेयर श्रम अभियन्ता हर्क साम्पाङले समेत विशेष सम्बोधन गर्ने कार्यक्रम रहेको हुँदा आज बेलुकी 5 बजे किर्तिपुर नहगाउँमा उपस्थित भई बृहत आम सभामा सहभागी हुन सम्पूर्ण किर्तिपुरवासीहरूमा हार्दिक अनुरोध गर्दछौँ। स्वतन्त्र मेयरका उम्मेद्वार राजमान मानव, चुनाव चिन्ह छोरा छोरी।
ठिक छ, आउनु परिहाल्यो नि। तपाईँको सबै हेरिरहेछौँ हामीले,
मलाई सघाउनलाई आइपुगेँ।
हेरिरहेछौँ हामीले।
सबैजनाले अब यसपालि चाहिँ होइन राम्रो काम गरेर चाहिँ नि है।
हस् हस्, हामी त्यो अझ पनि दुई तिनवटा यो स्वतन्त्रहरू बसेर अझ पनि कम्प्रोमाइज गरे राम्रो हुन्छ। कोसिस गर्नुहोस् भन्ने हाम्रो कुरो।
कोसिस जारी हाम्रो चिन्ह
त्यो स्वतन्त्र स्वतन्त्र लड्नाले दललाई फाइदा हुन्छ भन्न खोजेँ नि, होइन? त्यसले गर्दा अझ पनि स्वतन्त्रहरू दुई धेरै छैन, तिनजना जति स्वतन्त्र बस्नुभयो र टुङ्ग्यो भने कुरो टुङ्ग्यो ल। दिनेश अधिकारी र हाम्रो यही कवि कुमार र तपाईँ तिनजना बसी पुग्छ।
कोसिस जारी छ।
हेर्नुहोस्, बानियाको पनि टेन्सन छैन धेरै, बुझ्नु भएन कि?
तपाईँलाई छोड्नु भन्नु खोजे होइन, तपाईँले
होइन
होइन, थाहा भयो,
कुरो मिलाएर उनीहरूलाई
हो।
हजुर कुरा चाहिँ
हामीलाई एक हान्न सजिलो हुन्छ क्या।
म मेयर भएँ भने चलाउने तिमीहरू नै हौ भनेर कसरी हुन्छ? तपाईँले कन्भिन्स गराउने काम तपाईँले गर्नुभयो भने एउटा लहर चाहिँ चल्छ ल। अब अहिले पनि चलेको छ, तर बाँडफाँड हुने भयो क्या धेरै, बुझ्नु भएन?
यो मजा हाल्यो,
हामीलाई 16-17वटा स्वतन्त्रमा छान्नुभन्दा एउटामा छान्न पाएन भने सहिलो हुन्छ।
अहिले बाँडफाँड हुने भयो। तपाईँहरू स्वतन्त्रहरू बसेर मिलाउनुहोस् कि, मिलाइदियो भने धेरै राम्रो हुन्थ्यो कि।
यो त ठिक छ, कोसिस गर्दैछु। अब भोलि पर्सिसम्ममा
एकदमै एकदमै यो कोसिस भन्दा पनि त्यो कोसिस गर्नुहोस्।
त्यो दिनेश चाहिँ तपाईँहरूले भन्ने, मैले भन्दा तपाईँले भन्यो भने अझ मलाई मान्छ।
हामीले पनि भन्छौँ। अब दिनेश बाबु, तिमी
तपाईँहरूले चाहिँ यसो चाहिँ प्रेसर गरे त्यो त म भनौँला, त्यो भनौँला, तर तपाईँले अलिकति प्रेसर गऱ्यो भने मान्छ।
म मेयर भएँ भने म सबै गर्ने तिमी नै हौ भनेर तपाईँहरूले कुरा मिलाउनुहोस्।
ल त्यो थाहा छ।
होइन, अब त्यो तपाईँहरू ठिक छ, बस्नुला, कुरो गरौँला, त्यो केही छैन,
होइन, हाम्रो पार्टीबाट गर्ने ठाउँमा त हामी गरिहाल्छौँ।
हजुर ल तपाईँहरू ल हस् आउनु तपाईँ यहाँ आमसभा छ।
गर्नुहोस्, मिलाउनुहोस्। हस् दाइ, हस् हस्, एकदम ठिक छ। हस्, आउँछ आउँछ, हस्।
आउनुहोस् है ल सबैजना है त।
ओहो, हस्।
भोट दिएर खोजिरहेको
भोट दियो, न्युट्रल भोट खः मला।
अझ पनि बस्यो भने
दल हराउने भने दुई
आमसभा छ।
नमस्कार।
म पनि यहीँको स्थानीय, तपाईँको चाहिँ मदन
ए हो ल
मठ मन्दिरहरू अनि बाटोघाटोहरूलाई चाहिँ हामीले चाहिँ
पुराना पुराना घरहरू, मठ मन्दिरहरू हामी यहाँ देख्दैछौँ।
हामी चाहिँ अहिले यो चोभार भन्ने स्थानमा छौँ। हामी चाहिँ यो मेयर साम्पाङ भनौँ होइन, एउटा स्वतन्त्र अभियानमा हामी लागि परेको छौँ। त्यही अन्तर्गत चाहिँ हामी अहिले किर्तिपुरको चोभार भन्ने स्थानमा छौँ, जहाँ कि हाम्रो राजमान मानवज्यूलाई चाहिँ हामी उहाँको घर पहिरोको लागि सहयोग गर्न हामी यहाँसम्म आइपुगेको छौँ। त्यसो भइसके पछाडि तपाईँहरूले यसपालिको उपनिर्वाचनमा केटाकेटीको चुनाव चिन्हमा तपाईँहरूले आफ्नो अधिकार प्रयोग गरेर जिताउनुहुन्छ भन्ने म विश्वस्त छु, हामी विश्वस्त छौँ। कृपया तपाईँहरूलाई हात जोडेर अनुरोध गर्दछु।
हस्, thank you Suman भाइ।
यस।
दर्शकबिन, हामी यति बेला किर्तिपुरको यो चोबारमा, सायद यो चोबार नै होला, यहाँ आइपुगेका छौँ। संरचनाहरू एकदमै पुरानो पुरानो संरचनाहरू देखिरहेको छु मैले।
This is not for जाडो भएर कुप्रे परेछ।
कार्यक्रम रहन्थ्यो, हामी चाहिँ खानपिन अलिकति गरौँ।